मधु क्षेत्री सुरिलो स्वर भएको एउटा दुर्गम गाउँबाट पहिलो श्रीमानको छोरपत्ता भइसकेपछि आफ्नो भविष्य खोज्दै सहर पस्नुभयो।
पक्कै पनि।
सहरमा विभिन्न दोहोरी साँझमा जानुभयो, पीडा भयो, छटपटी भयो, दुःख भयो, होइन? समाज कहाँ हो कहाँ हो, उहाँले आफ्नो त्यो छोरीको लागि भविष्य खोज्नुभयो। राम्रो होस् नराम्रो होस्, वाद्यवादक होस्, गायन क्षेत्र होस्, नाट्य क्षेत्र होस्, जुन क्षेत्रमा लागेका भने कलाकार भनेको हाम्रो राष्ट्रको राष्ट्रिय सम्पत्ति हो। कलाकार गहना होइन, कलाकार गहना होइन। महिलालाई मन लाग्दा फुकालेर दराजमा राख्ने, मन परेन लगेर बेचिदिने कलाकार देशको गहना होइन। कलाकार भनेको राष्ट्रिय सम्पत्ति हो भनेर बुझ्नु होला। कलाकारहरू भनेको मनोरञ्जन मात्रै होइन, उहाँहरूको आफ्नो जीवन छ, भविष्य छ। मधु क्षेत्रीले न्याय पाउनुपर्छ, क्षतिपूर्तिसहित न्याय पाउनुपर्छ।
ओके त सुरेश खड्कालाई
किनभने उसले यहाँ ललाई फकाइ गरेर लग्यो नि, बिहा गरेर लग्यो नि, मोज मस्ती गर्यो नि, उहाँ दोस्रो विवाह भनेर उसलाई राम्रो थाहा छ नि, होइन? अनुहार हेरेर पछि चाहिँ प्रयोग गरेर फाल्ने खेलाउन होइन नि, ब्याट्रीबाट चल्ने खेलाउन होइन नि, अर्काको जीवनमाथि खेलबाड गर्न पाइँदैन नि।
मधु क्षेत्री।
त्यो केटालाई, त्यसको फ्यामिलीलाई कडाभन्दा कडा कारवाही चाहिँ होस्, अस्ट्रेलियाको सरकारले नि दियोस्, नेपालको सरकारले पनि साथ सहयोग गरोस्।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय जनकलाकार डाक्टर साहब हाम्रो माझ हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय तपाईँ साङ्गीतिक क्षेत्रलाई पनि एकदमै रुचि राख्ने र आफू पनि त्यही क्षेत्रमा लागिरहेको व्यक्ति, अहिले पछिल्लो समय तपाईँकै यो क्षेत्रतिर चाहिँ एकपछि अर्को फन्डा आइरहेको छ।
हो,
जसरी हामी देख्न सक्छौँ यति बेला चाहिँ मधु क्षेत्री यति बेला प्रदेशमा उहाँको चाहिँ रुवावासी चलिरहेको छ, आफ्नै श्रीमानबाट कुटपिट लगायतका अन्य क्रियाकलाप भयो भनेर। जसरी यो केसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? ठ्याक्कै
तपाईँले 4 अरब गीत गाउने अनुमति दिनुपर्छ मलाई, है त।
लगाउनुहोस् तपाईँ।
सिउँदोको त्यो रातो सिन्दुर टलक टलक टल्केको, सिउँदोको त्यो रातो सिन्दुर टलक टलक टल्केको, टल्केको होइन ये चेली सामन्ती झल्केको, हो टल्केको होइन ये चेली सामन्ती झल्केको। छातीको त्यो रातो पोते टलक टलक टल्केको, टल्केको होइन ये चेली सामन्ती झल्केको, हो टल्केको होइन ये चेली सामन्ती झल्केको। नारीको त्यो रातो चुरा, नारीको त्यो रातो चुरा टलक टलक टल्केको, टल्केको होइन ये चेली निलकरी झल्केको, हो टल्केको होइन ये चेली निलकरी झल्केको। बुझ्नुभयो?
ठ्याक्कै ठ्याक्कै यो गीतले चाहिँ अहिले मधु क्षेत्रीको जीवनमा चाहिँ मेल खायो।
यी हामीले पञ्चायती कालमा म 2033 सालबाट 10 वर्षको उमेर हुँदादेखि गाउने गीत हुने, मेरो गीत होइन है हजुर यो, फेरि म सानैमा अरू अरूको गीत गाउने गीतहरू हुने, जनवादी गीतहरू हुने।
तपाईँले गाउने चाहिँ
अब मधु क्षेत्रिको कुरा तपाईँले सोध्न लाग्नु भएको जस्तो मलाई लाग्यो।
पक्कै पनि,
मधु क्षेत्री सुरिलो स्वर भएको एउटा दुर्गम गाउँबाट पहिलो श्रीमानको छोरपत्ता भइसकेपछि आफ्नो भविष्य खोज्दै सहर पस्नुभयो।
पक्कै पनि,
सहरमा विभिन्न दोहोरी साँझमा जानुभयो, पीडा भयो, छटपटी भयो, दुःख भयो, होइन? समाज कहाँ हो कहाँ हो, उहाँले आफ्नो त्यो छोरीको लागि भविष्य खोज्नुभयो।
पक्कै पनि।
खोज्दा खोज्दै दोहोरीमा पुग्नुभयो। त्यहाँबाट केही छाइयो होला, केही गाइयो होला, तर मेरो बुझाइ कहाँनिर हो भने एकजना चेलीले न्याय पाउनुपर्छ, होइन? यो
परदेशको ठाउँमा छिन् उनी यति बेला।
परदेशको ठाउँमा छिन्, होइन? उनले पनि त त्यहाँ स्ट्रगल गर्न धेरै गाह्रो छ। तर मेरो एउटा सुझाव पनि थियो, उनीहरूलाई बुद्धि बिग्रिसकेको छ, अब त्यसलाई सपार्दै अगाडि बढ्नु पर्यो। त्यहाँको सरकारले पनि अहिले त त्यहाँको प्रहरी प्रशासनमा पनि केस जाहेर भइसकेको छ भन्ने कुरा सुनेको मात्रै हो होइन।
पक्कै पनि।
त्यहाँ त एकदम कडा छ महिलाको कानुन। त्यो जुन नेपाल छोडेर विदेश गएर बसेको मान्छे त्यो के खड्का कि केसीले खड्का, त्यो मान्छेलाई त्यहाँको प्रशासनले समातेर यहाँ काठमाडौँमा ल्याएर उसको जिल्ला कहाँ हो अथवा कानुनले कहाँ मिल्छ त्यहाँ ल्याएर यहाँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
सुरेश खड्का। सुरेश खड्कालाई।
एक हो, किन कारवाही गर्नु पर्यो? उसको परिवारलाई नै गर्नु पर्यो। किन गर्नु पर्यो भने राम्रो होस् नराम्रो होस्, वाद्यवादक होस्, गायन क्षेत्र होस्, नाट्य क्षेत्र होस्, जुन क्षेत्रमा लागेका भने कलाकार भनेको हाम्रो राष्ट्रको राष्ट्रिय सम्पत्ति हो। कलाकार गहना होइन, कलाकार गहना होइन। महिलालाई मन लाग्दा फुकालेर दराजमा राख्ने, मन परेन लगेर बेचिदिने कलाकार देशको गहना होइन। कलाकार भनेको राष्ट्रिय सम्पत्ति हो भनेर बुझ्नु होला। र आम जति पनि कलाकार हाम्रो हुनुहुन्छ, कलाकारहरू भनेको मनोरञ्जन मात्रै होइन, उहाँहरूको आफ्नो जीवन छ, भविष्य छ। राज्यले कलाकारलाई राष्ट्रिय मान्यता दिएन, यो नदिए भएर बिचरा अब चाहिँ उहाँलाई राज्यले नै संरक्षण गरेर राख्नुपर्ने। हाम्रो यो नेपालमा राज्य छैन होइन, यहाँ त तस्कर छन्, सुन तस्कर छन्, मानव तस्कर छन्, यी सिरिकेस तस्कर छन् होइन, तस्करै तस्कर छन्। भूमाफिया, जल माफिया, थल माफिया, मेडिकल माफिया होइन। अहिले त हुँदा हुँदा त तपाईँको अब तेलका माफिया पनि आए, रेलका माफिया त छँदै थिए, तेलका माफिया पनि आए।
हजुर।
कलाकारको संरक्षण राज्यले गरेन होइन। कलाकारलाई राष्ट्रिय मान्यता दिनुपर्ने, राष्ट्रिय सम्पत्तिको मान्यता दिनुपर्ने, त्यो दिएन। र बिचरा चेलीबेटीहरू अलिअलि गीत गाउँछन्, भविष्य देख्दैनन्, ललाइ फकाइमा लाग्छन्। केही भविष्य देखेर गाउँ दूर दराजबाट यहाँ आउनुभयो, यहाँबाट पनि उहाँ जानुभयो, केही आफ्ना भनी गरेका कमी कमजोरी पनि भयो होलान् उनका होइन, केही शब्दमा अलिकति केही तलमाथि पनि बोलिनु होला। त्यसो भन्दैमा हामी सबैले उहाँलाई दुःख परेको बेलामा उहाँलाई साथ सपोर्ट दिनुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ।
ओके।
तर कलाकार भएर मात्र होइन, अरू परे पनि चेलीबेटीलाई साथ सहयोग गर्नुपर्छ। उहाँ त्यो जुन पीडकलाई होइन उहाँले न्याय पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ।
अस्ट्रेलिया। सुरेश
यसमा राज्य नै लाग्नुपर्छ। पीडित जो छ नि त्यो पीडक र पीडित होइन, पीडित को हो, पीडक को हो होइन, यो छुट्याएर चाहिँ तपाईँको यसलाई अगाडि बढाउनुपर्छ र उहाँ मधु क्षेत्रीले न्याय पाउनुपर्छ, क्षतिपूर्तिसहित न्याय पाउनुपर्छ।
र पीडित। ओके त ओके, तपाईँले यो भन्दै गर्दाखेरि यति बेला चाहिँ मधु क्षेत्रीकै भनाइअनुसार उनको गर्भमा चाहिँ एउटा शिशु यति बेला छ, तर त्यसको बारेमा सोद्धाखेरि चाहिँ सुरेश खड्का जो मधु क्षेत्रीका श्रीमानले लाई सोद्धाखेरि चाहिँ अब यो गर्भमा शिशु छ के गर्ने यसको बारेमा भनेर सोद्धाखेरि फाल जेसुकै गर मलाई मतलब छैन भन्ने किसिमका कुराहरू गर्नुभयो अरे।
बस त्यो उहाँको घमण्डी कुरा हो होइन। नेपालमा भविष्य नदेखेर नेपाललाई छोडेर अस्ट्रेलिया जाने त्यस्ता घटिया मान्छेको कुरा गर्नुहुन्छ हजुर तपाईँ। सुरज के भन्नुभयो खड्का होइन, यस्तो शान्त अमनचैन प्रकृतिले धनी मुलुकलाई छोडेर त्यहाँ अस्ट्रेलियामा गएर फुर्ती पारेर पनि त्यस्ता घटिया मान्छेको पछि लाग्नु एउटा हाम्रो चेलीको नि कमी कमजोरी थियो, किनकि उहाँ पछि त्यसले धोका दिन्थ्यो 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 है।
खड्का जसरी भए पनि।
त्यो अहिले मैले गीत गाएँ नि सुरुको गीत,
उसो भए मधु क्षेत्री के ग्रिन कार्डकै यो लोभमा फसियो?
त्यो चाहिँ उहाँको विषयवस्तु भयो हजुर, मैले बोल्न मिल्दैन। एउटा चेलीले न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ हो। म पनि एउटा जनवादी कलाकारको नाताले, उहाँ पनि एउटा गायिका भएको नाताले उहाँले न्याय पाउनुपर्छ। म हजारचोटि भन्दा पनि उहाँले न्याय पाउनुपर्छ भन्ने मेरो बुझाइ हो हजुर।
ओके, न्याय पाउनुपर्छ भनिरहँदाखेरि नि यति बेला उहाँको ससुराली क्षतिपूर्तिसहित होइन, अब यो मिल्ने सम्भावना चाहिँ कतिको छ भने
क्षतिपूर्तिसहित न्याय पाउनु पर्यो। त्यो अब उहाँ फेरि पनि मिल्नुभयो भने नराम्रो तपाईँको सर, अब मिल्दैन यो, अब मिल्दैन त्यो।
मिल्दैनन्? किन सर
अब मिलिन् भने मधु क्षेत्री नै गलत रहेछन् भन्ने बुझ्छ मान्छेले। पहिला पनि हो, पहिला पनि मधु क्षेत्री एकचोटि हाम्रो यो दलित दाजुभाइलाई अपशब्द बोलेर उहाँ एकचोटि चाहिँ विवादमा आइसकेका हो, उहाँले बोल्न नहुने कुरा थियो त्यो बोलिदिनु भयो र पनि उहाँलाई माफी दिएर अगाडि बढ्नुपर्छ हामीले, होइन।
मिल्नु हुँदैन? उसो भए
चेलीबेटीले दुःख पाएको बेलामा ओह्रालो लागेको मृगलाई बाछाले नि खेद्छ भन्ने जस्तो गर्नु हुँदैन, उहाँले न्याय पाउनुपर्छ।
ओके, न्याय पाउनुपर्छ भनिरहँदाखेरि नि यति बेला उनी अस्ट्रेलियामा छिन्, अब नेपालमा कसरी ल्याउने, उहाँलाई कसको थ्रुबाट ल्याउने भन्ने पनि सल्लाह त चाहिएला नि, सुझाव।
नेपाल सरकारको चाहियो, नेपाल सरकारले सहयोग गर्नु पर्यो।
नेपाल सरकार लाग्ला भने घरायसी झगडामा दुईजना श्रीमान श्रीमतीको झगडा।
त्यो त घरासी झगडा भएन नि हजुर। एकजना गायिका होइन, धेरथोर मान्छेले चिनेको मान्छे होइन, त्यही भएर राज्यले चाहिँ संरक्षण गरेन भनेको राज्यले गर्नुपर्छ। हेर्नुहोस्, राज्यले गर्नुपर्छ।
यहाँ त बुढाबुढीको झगडा परालको आगो भन्छ नि सर, फेरि मिल्ने हुन् कि?
अब यो मिडियामा आइसकेको छ होइन, मिले त राम्रै भनौँ, तर त्यो मधु क्षेत्रिको चित्त नि बुझ्नु पर्यो नि
बुझ्दैन।
होइन। त्यो उहाँ आफूले ल्याएको भए चाहिँ फेरि कलाकारहरू यस्तो फन्डामेन्टल पनि गर्छन्, हामी छुट्टै कलाकार, उहाँ कमर्सियल कलाकार हो, हाम्रो गीतले देश बोल्छ। हेर्नुहोस्, जमानाको गीत अहिले लागु भयो, ठ्याक्क लागु हुन्छ, जनवादी गीत कहिल्यै मर्दैन।
पक्कै होइन। ओके, तपाईँले यो भनिरहँदाखेरि अब अन्तिममा चाहिँ मधु क्षेत्रिलाई के मेसेज दिन चाहनुहुन्छ सर?
म उहाँलाई अब न्यायको कटघरामा अस्ट्रेलियामा पुगिसक्नु भएको छ अरे, उहाँ कडाभन्दा कडा कानुन होस् त्यो जुन केटा पक्षलाई, किनभने उसले यहाँ ललाई भक्कै गरेर लग्यो नि, बिहा गरेर लग्यो नि, मोज मस्ती गर्यो नि, उहाँ दोस्रो विवाह भनेर उसलाई राम्रो थाहा छ नि होइन।
सुरेश खड्कालाई।
अनुहार हेरेर पछि चाहिँ प्रयोग गरेर फाल्ने खेलाउन होइन नि, ब्याट्रीबाट चल्ने खेलाउन होइन नि, अर्काको जीवनमाथि खेलबाड गर्न पाइँदैन नि होइन।
तर मधु क्षेत्रिलाई त ब्याट्रीबाट चल्ने खेलाउन जस्तै सोचे नि ती सुरेश खड्काले।
त्यस्तो सोचे, त्यो सोच्नु गलत छ। त्यो केटालाई, त्यसको फ्यामिलीलाई कडाभन्दा कडा कारबाही चाहिँ होस्, अस्ट्रेलियाको सरकारले नि दियोस्, नेपालको सरकारले पनि साथ सहयोग गरोस् र आम कलाकारहरूले सपोर्ट गरून् र उहाँलाई धैर्य धारण गर्ने चाहिँ जुन अवसर के धैर्य धारण गर्ने चाहिँ भित्रैदेखि आत्मैदेखि चाहिँ ईश्वरीय then मिलोस् होइन। र फेरि पनि जीवन हो, सङ्घर्ष हो, सङ्घर्ष गर्नुहोस्, हामी पनि साथमा छौँ, हामीले गर्ने साथ सपोर्ट पनि गर्छौँ होइन भन्दै होइन, आम नेपालका कलाकार, आम नेपाली दाजुभाइलाई उहाँप्रति सहानुभूति राखिदिनुहोस्। यदि सही सत्य हो भने अब भित्रैदेखि बुझेको त म पनि छैन होइन, तर कुनै पनि चेलीले पीडा पाउनु हुँदैन। चेली भनेको हाम्रो चाहिँ आमा चेली, दिदी चेली, बहिनी चेली होइन, हाम्रा श्रीमतीहरू चेली, छोरीहरू चेली, कसैले पनि दुःख पीडा नपाओस् भन्ने मेरो भनाइ राख्दै हामी सबैले साथ सहयोग गरौँ भन्दै यहाँहरूले दिनुभएको अवसरलाई सम्मान गर्दै बिदा चाहन्छु।
हस् सर।
हस्, नमस्कार, नमस्कार, नमस्कार।